जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी एउटा रहस्यको अथवा यथार्थको संवाद गर्दैछौँ। सम्भवतः एउटा स्थिर मनले परिकल्पनामा गएर यो समसामयिकताभन्दा पर कतै जीवनको अस्तित्व सृष्टिका विषयमा परिकल्पना मान्छेले कहिले न कहिले त गर्छ, त्यही परिकल्पनामा संवाद गर्छौँ। एउटा बहुचर्चित आहान पनि छ, हाँस पहिले कि अन्डा पहिले। हाँस पहिले जन्मियो भने त्यो अन्डाबाटै बन्यो होला, र यदि अन्डा बन्यो हो भने त्यो अन्डा पनि त हाँसले पार्या होला भने जस्तै सृष्टि पहिले बन्यो कि म पहिले बने, मेरो कारणले सृष्टि भयो कि सृष्टिका कारणले मेरो अस्तित्व भयो, यसका विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
ज्यादै जटिल प्रश्न पनि हो तर सरल पनि होला। कहाँबाट सुरु गरौँ?
यहीँबाट सुरु गरौँ। जुन प्रश्न छ, सृष्टिको कारणले म छु या मेरो कारणले सृष्टि छ, अथवा सृष्टिको कारणले म भएको हुँ या मेरो कारणले सृष्टि भएको हो, यो जटिल प्रश्न छ। अब यसलाई हामीले अलि गहिरेर हेऱ्यौँ भने अहिले हाम्रो सामान्य बुझाइ त के छ भने सृष्टि नभइकन म कसरी हुन्छु र, सृष्टि पहिला हो नि, सृष्टिकर्ताले सृष्टि गरिदियो अनि म भएँ। हाम्रो यो बुझाइ छ, यो बुझाइमा पनि सत्यता छ, किनभने शरीर नभइदिए अब केही हुँदैन थियो, शरीरको कारणले म छु। त्यसैले यो म जन्मेँ, सृष्टिले जन्मायो नि मलाई, त्यस कारणले जन्मदाता छ कोही र उसको कारणले म छु, त्यसकारण सर्जकको कारणले म सिर्जना भएको हुँ, मेरो कारणले त्यो सर्जक सिर्जना भएको चाहिँ होइन भन्ने बुझाइ छ, यसमा पनि सत्यता छ। तर हामीले हाम्रा अग्रजहरूलाई हेऱ्यौँ, हाम्रा ऋषिहरूलाई हेऱ्यौँ भने उहाँहरू भन्नुहुन्छ ईश्वर पहिला एक थियो र ऊ आफै विभाजित भयो, अनेकतामा विभाजित भयो र उसले यही उसको खेल भइराखेको छ, ऊ आफै टुक्रिएको हो र फेरि आफै एकत्रित हुन्छ भनेर भनिन्छ।
एकत्रित
अब यो एउटा दर्शन जस्तो भयो होइन, यसको व्यवहारिक पक्ष के हो त? व्यवहारमै हामीले यसलाई व्यवहारिक ज्ञान कसरी लिन सक्छौँ? व्यवहारिक रूपमा
यसलाई बोधगम्य
बोधगम्य भनौँ, यसलाई पुरा अनुभवमा आओस्, त्यस्तो के हो त यो? हेर्नुहोस्, पहिला सबैभन्दा महत्त्वपूर्ण त बीज हो। बीज भए सबै हुन्छ, नभए हुँदैन। एउटा वृक्ष छ, त्यो आफै वृक्ष भएको होइन, रुख आफै भएकै होइन। पहिला त बीज चाहियो नि, बीजबाट वृक्ष बन्छ। तर त्यो बीज कस्तो छ, त्यो बीजको सारलाई समाउन अत्यन्तै कठिन छ। हामी एउटा दाना देख्छौँ, यसलाई बीज भन्छौँ। त्यो दानाभित्र पनि, त्यो दाना त्यो भित्रको भित्र पनि धेरै ठुलो रहस्य त्यो बीज लुकेको छ। त्यसै गरी म छु, त्यसकारण म नभइदिएको भए मेरो शरीर बन्थ्यो र म थिएँ त्यसकारण न शरीर बन्यो, म नभइदिए अब त शरीर हुन्न थियो होला। म थिएँ त्यसकारण शरीर बन्यो, मेरो कारणले शरीर बन्यो, शरीरको कारणले म बनेको होइन। म थिएँ त्यसकारण मेरो अस्तित्व, मेरो आफ्नो हुनुको कारणले शरीर बन्यो,
मेरो आफ्नो त्यो आफ्नो एक्जिस्टेन्सको प्रकट रूप, त्यसको मूर्त रूप, एउटा स्थूल रूप चाहिँ शरीरको रूप ग्रहण गर्यो,
शरीरले ग्रहण गर्यो। ऊ नभइदिए अब शरीर बन्दैन थियो नि, म नभइदिए हो भने मेरो शरीर हुँदैन थियो। म थिएँ त्यसकारण शरीर बन्या हो, शरीर भएको कारणले म बनेको चाहिँ होइन।
शरीर बनेका कारणले हुने भए त एउटा स्थूल शरीर जो त्यहाँ प्राण छैन भने त्यहाँ प्राण प्रतिष्ठा गरिदिँदा शरीर त जागृत भएर उठ्दैन, त्यो त माटोमा मिल्छ, पञ्चतत्त्वमा मिल्छ।
मेरो हुन सबभन्दा महत्त्वपूर्ण। त्यसै गरी म थिएँ त्यसकारण मेरो मन बन्यो। म नभइदिए भए मन बन्दैन थियो। मन थियो त्यसकारण मनको संसार बन्यो।
मन नभइदिए भए संसार पनि हुँदैन थियो। र यो संसार मनको संसार हो। जे जसलाई हामी दुनियाँ भन्छौँ, संसार भन्छौँ, सबै मनको खेल हो। अब त्यसकारण मेरो कारणले सृष्टि भएको हो, सृष्टिको कारणले म भएको होइन। किनभने सृष्टि र ममा के फरक छ? प्रकृति भनिन्छ एउटा, अर्को पुरुष भनिन्छ। पुरुष जो छ, जो हो, जो सत्य छ, प्रकृति पछि प्रकट भयो, प्रकृति निर्माण भएको हो।
अथवा त्यो प्रकृति र पुरुष दुईवटा बहुचर्चित आध्यात्मिकतामा प्रयोग गर्ने शब्दको बिम्ब भने चाहिँ तपाईँले अघि नै उल्लेख गरे जस्तो त्यो पुरुष भनेको त्यो एउटा ईश्वर हो, त्यो एउटा एकरूपता हो, समरूपता बीचको त्यो एकत्व हो र त्यसको त्यो विस्तारित फैलावट चाहिँ प्रकृति हो।
प्रकृति उसबाट प्रकट भयो, पुरुषबाटै। पुरुष नभइदिएको भए प्रकृति हुँदैन। प्रकृतिको जग पुरुष हो अथवा त्यो अस्तित्व हो, उसको कारणले प्रकृति सिर्जना भयो। जस्तो म थिएँ त्यस कारणले मेरो शरीर उत्पन्न भयो, शरीर प्रकट भयो, शरीर प्रकृति हो। मेरो हुनु, मेरो बोध पुरुष हो। त्यसैले यो प्रकृति जसरी शरीर उत्पन्न भयो, शरीर उत्पन्न भइसकेपछि विभिन्न कुराहरू प्राकृतिक रूपमा उत्पन्न भए। अब यहाँनिर म कहाँ छु, प्रकृति कसरी छ भनेर हामीले छुट्याउन खोज्यौँ भने जे जति पनि हामी हाम्रा भन्छौँ, मेरा भन्छौँ, मेरो जति सबै प्रकृति, सबै मेराहरू समाप्त भए सकिए। अब मेरो केही पनि बचेन, शेष जे रह्यो त्यो पुरुष, त्यो मेरो हुनु, मेरो बोध, जे पनि मेरो छ नि। अहिले हामीले बाहिरबाट स्थूलबाट हेर्दै गयौँ भने हामी के भन्छौँ, यो मेरो संसार, मेरो पृथ्वी, मेरो देश, त्यसपछि मेरो गाउँ, अनि मेरो परिवार, मेरा आफन्तहरू, इष्टमित्रहरू, मेरो सम्पत्ति, मेरा सामानहरू भन्दै भन्दै आएर हामी आफ्नो शरीरमा आउँछौँ। यो मेरो शरीर, मेरो आँखा, मेरो कलेजो, मेरो मुटु, मेरो फोक्सो, त्योभन्दा पनि गहिरोमा जाँदा मेरो विचार, मेरो बुद्धि, मेरो भाव अनि मेरो मन, यी सबै मेरो। जहाँ गएर मेरो सबै समाप्त भयो, मेरो रहेन, त्यहाँ म। यो म यो अजन्मा छ, अमर छ। यो म कहिलेदेखि भयो र फेरि कहिलेसम्म रहन्छ भन्ने कुनै यसको लेखाजोखा छैन, यसको कुनै हिसाब रहँदैन। यो म थियो,
हिसाब त रहन्छ, त्यो हिसाब हामीलाई थाहा छैन।
हिसाब पनि के रहला, हिसाब रहने देखिँदैन। जसरी यो कस्तो लाग्छ भने, जसरी यो आकाश कहिले जन्मियो र कहिले मर्छ, यसको हामी हिसाब राख्न
बरु यो पृथ्वीको आयु थियो र छ होला, तर आकाशको त जहिले पनि यो शून्यता हो,
शून्यता हो नि त। आकाश त जहिले पनि छ, आकाश त शून्य हो। तर त्यही शून्यमा, त्यो आकाशमा कतिपटक पृथ्वी बन्यो होला, कतिपटक सूर्य बन्यो होला, समाप्त भयो होला, कतिपटक लय भयो होला, कतिपटक प्रलय भयो होला, विलय भयो होला, यो भइरहन्छ।
विलय।
तर यो आकाश जसरी स्थिर रहन्छ, त्यसै गरी मेरो हुनु स्थिर रहन्छ, मेरो बीज स्थिर रहन्छ र यो बीजबाट प्रकट हुने कुराहरू यी प्रकट भइरहन्छन्, आइरहन्छन्, गइरहन्छन्, शरीर बनिरहन्छ, शरीर फेरि समाप्त भइरहन्छ। तर जतिपटक शरीर समाप्त भए पनि, बने पनि, त्यो शरीर बन्नुको कारण बीज मेरो हुनु हो, मेरो अस्तित्व हो, त्यो कहिल्यै पनि समाप्त हुँदैन। यसैलाई भगवान कृष्णले नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भन्नुहुन्छ। अथवा यसलाई न शस्त्रले काट्न सक्छ, न यसलाई कुनै पानीले गलाउन सक्छ, न आगोले बाल्न सक्छ। यसलाई कसैले केही गर्न सक्दैन, न यो जन्मिन्छ न मर्छ, यो त थियो, छ र रहन्छ भन्नुहुन्छ। यो के हो त? यो बोध के हो? यो अनुभव, यो जसलाई हामीले आफू भनिराखेका छौँ, यो के हो? अहिले हामीले बुझ्दाखेरि त के बुझ्छौँ भने नि, म भने को हुँ भन्दा, मैले आफूलाई म को हुँ भन्दा मेरो मनसम्मको संसारलाई म हुँ भन्छु। अहिले मैले म हुँ भनेको मेरो मन हो, मेरो व्यक्तित्व जुन मैले बनाएको छु, जुन मेरो आफ्नो एउटा अहङ्कारको कारणले बनेको म छ, त्यसलाई म भन्छु।
त्यो म होइन।
बढी से बढी मेरो स्रोत के हो भन्दा मेरो बुवा र आमा हुन् भन्छु। बुवाको शुक्रकीट र आमाको ओभेरीको मिलन हो, त्यो एउटा रासायनिक गुण हो र त्यो जेनेटिक रूपमा क्रोमोजोमबाट आएर मेरो अस्तित्वको यही नै हो। र मेरो आयु भनेको एउटा निश्चित आयु हुन्छ, शरीरले काम गर्छ, त्यस पछाडि शरीर काम नगर्ने भएपछि मर्छ, त्यो त्यहाँभित्रको प्राण श्राण भन्ने सबै बकवास कुरा हो।
हामी त्यो भन्छौँ। त्यसरी निर्माण भयो नि त, निर्माण हुनलाई कारण त चाहियो नि। शुक्रकीट बन्नलाई पनि कारण चाहियो कि चाहिएन? शुक्रकीट पनि त निर्माण हुनु पर्यो, शुक्रकीट पनि त जीव हो नि, होइन र? एउटा र अर्कोमा मिलन भयो र एउटा शरीरको आकार बन्यो, तर बीज त हो नि। कति सानो छ बीज, देख्न नसकिने त्यति सूक्ष्मतम छ बीज। त्यो बीजको कारणले, कारण नभइकन यो केही पनि बनाएको छैन, त्यो कारण हो। त्यो कारण चाहिँ ईश्वर हो र त्यो कारण जहीँ तहीँ छ। सबैभन्दा रमाइलो कुरा के हो भने त्यो कारणले यो दुनियाँ व्याप्त छ। कण कणमा ईश्वर छ भनिन्छ। किन भनिन्छ भने नि, वास्तवमा कण कणमा ईश्वर छ। किन छ भने कण कण बीज हो, कुनै पनि कण अकारण बनेको छैन। कण बन्नुपर्ने कारण छ, त्यसकारण कण बन्यो। त्यो कारण, त्यो कणको बीज ईश्वर हो र जहीँ तहीँ व्याप्त छ। जहाँ जे पनि देखिन्छ, जे पनि महसुस हुन्छ, अनुभव हुन्छ, सबै ईश्वर हो। ईश्वर भन्दा भिन्न यहाँ कुनै वस्तु छँदै छैन। ईश्वरै ईश्वरले व्याप्त छ। कहाँ भगवान छ भनौँ, कहाँ भगवान छैन भनौँ, चारैतिर उही नै उही छ। किनभने ऊ नभइकन, त्यो बीज नभइकन कुनै प्रकारको पनि सृष्टि हुँदैन, निर्माण हुँदैन र त्यो बीज नै ईश्वर हो। सबै कुरा मानिसले बनाउन सक्छ, बीज बनाउन सक्दैन। बीज बनाउने सामर्थ्य मानिसमा छँदै छैन, किनभने ईश्वर बनाउन कसैले सक्दैन। ईश्वर त छ, जहाँसुकै उही नै उही छ। के बनाउनु छ, के बिगार्नु छ, न बनाउन सकिन्छ न बिगार्न सकिन्छ। त्यसकारण त्यो बीज शाश्वत हो, त्यही हो सत्य।
भलै त्यसलाई बढाउन कोलिङ गरेर अर्को बीजबाट निकालेर अरू बनाउन सकेला, हाइब्रिड गरेर त्यसलाई अरू बढी गुणस्तरीय धेरै उत्पादनशील बनाउन सकेला, तर त्यो बीजको स्रोत चाहिँ अर्को स्रोतबाटै लिने हो।
होइन, जे सुकै बनाए पनि चाहियो नि त, बीज त चाहियो नि। केही नभइकन त केही हुँदै हुँदैन नि, कारण त चाहियो नि। कारण नभइकन कार्य हुनै सक्दैन, कुनै पनि कार्य हुन सक्दैन। त्यो कारण ईश्वर हो र उसै उसैले व्याप्त छ। जहाँ पनि हेऱ्यो उही नै उही छ। र यो ईश्वर, यो हुनु, यो बोध, यो के हो त? अब यसलाई हामीले चाहिँ कसरी अनुभव गर्ने त? कहाँ छ ईश्वर, कसरी अनुभव गर्ने भनेर मात्रै भएन, यो त एउटा भन्नको लागि भन्यो जस्तो मात्रै हुन्छ। आफूले अनुभव कसरी गर्ने त? हेर्नुहोस्, हामीसँग एउटा कुरा छ। अहिले पनि हामीले हेऱ्यौँ, मन हेऱ्यौँ, शरीर हेऱ्यौँ, जुन कारण मेरो कारणले उत्पन्न भयो। म नभइदिए भए न मेरो मन बन्थ्यो, न शरीर बन्थ्यो, न बुद्धि बन्थ्यो। सबै कुरा जे पनि बनेको छ मेरो कारणले बनेको छ। अब त्यो म हुँ के त?
त्यसलाई विश्राम पछाडि पर्खेलौँ। आज हामी सृष्टि पहिले कि म पहिले, मेरो कारणले सृष्टि बन्यो अथवा सृष्टिका कारणले म छु, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आफू हुनुको अस्तित्व, त्यो आफू भनेको शरीर हो कि मन हो, यो विषयमा त हामीले पर्याप्त प्रशस्त विभिन्न श्रृङ्खलामा संवाद गरिसकेका छौँ। आजको श्रृङ्खलामा भने हामी सृष्टिका कारणले म छु अथवा मेरो कारणले सृष्टि छ, यसमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले त्यो म हुनुको कारण र त्यसलाई व्यावहारिक रूपमा कसरी बुझ्ने हो?
यो सृष्टि कसरी छ? सबैभन्दा महत्त्वपूर्ण चेतना हो। यो चेतनाबाटै सारा कुराहरू निर्माण भएको छ। चेतना भनेको मेरो थाहा पाउने क्षमता, मेरो बोध, मेरो होस, अथवा थाहा पाउने क्षमता। कुनै पनि चिजमा थाहा पाउँछु, सुख भए पनि थाहा पाउँछु, दुःख भए पनि थाहा पाउँछु।
राम्रो भए पनि थाहा पाउँछु, नराम्रो भए पनि थाहा पाउँछु, पाप गरे पनि थाहा पाउँछु, धर्म गरे पनि थाहा पाउँछु। यहाँ पाप धर्म, राम्रो नराम्रो, ठिक बेठिक सबै संसार हो, सबै मनको खेल हो, यो मनको दुनियाँ हो। पाप धर्म मनले बनाउने हो, राम्रो नराम्रो मनले बनाउने हो, धर्म अधर्म मनले बनाउने हो, सब मनको खेल हो। मनभन्दा माथि कोही जान सकेन। सबै अहिले जहाँ पनि पृथ्वीमा धर्मको कुरा हुन्छ, सबै मन सम्मनको संसारको कुरा हुन्छ, सबै मनले बनाएको छ, सबै मनको खेल हो। र ईश्वर मनभन्दा टाढा छ अथवा अछुतो छ, सबै ठाउँमा व्याप्त छ र पनि अछुतो छ। कसैले त्यसलाई छुन सक्दैन, लेप लगाउन सक्दैन, त्यसलाई कुनै पनि प्रकारले रङ्गाउन सक्दैन। ऊ त जस्तो छ छ। भनिन्छ नि कर्कलाको पानी जस्तो, कर्कालाको पातमा पानी त छ तर भिजाउँदैन। पानी भएर पनि जसरी पातलाई भिजाउन सक्दैन पानीले, त्यसै गरी यो दुनियाँमा व्याप्त भएर पनि यो संसारले सुख दुःखले, राम्रो नराम्रोले, ठिक बेठिकले मेरो चेतनालाई भिजाउन सक्दैन, फरक बनाउन सक्दैन। हेर्नुहोस्, दुख्यो मलाई, दुखे पनि म थाहा पाउँछु, सुख मलाई भयो, सुख भए नि म थाहा पाउँछु। त्यो थाहा पाउनेवाला शुद्ध छ, जे भए पनि थाहा पाउँछ, मात्रै थाहा पाउँछ। उसलाई न सुखसँग मतलब छ न दुःखसँग मतलब छ, थाहा पाउनुसँग मतलब छ। जे भए पनि थाहा पाउँछ। यदि थाहा पाएन भने निर्जीव भयो, अब त्यो जीव होइन। थाहा पाउन्जेलसम्म जीव। त्यसकारण हामीलाई जीवन्तता चाहिएको छ भने बस थाहा पाउने क्षमता, मेरो बोध, मेरो हुनु, मेरो जीवनलाई बढाउँ, जीवनी शक्तिलाई बढाउँ, यो चाहिँ जीवन हो, यो ईश्वर हो। थाहा पाउने क्षमता ईश्वर हो। थाहा पाइने सबै कुराहरू प्रकृति हो। थाहा पाइने कुराहरू सबै मनका उपजहरू हुन्, मनको खेल हो सबै। थाहा पाउने वस्तु चाहिँ, थाहा पाउने वाला चाहिँ म हुँ। अब यहाँ तिनवटा पक्ष छ। एउटा थाहा पाउनेवाला जसले थाहा पाउँछ, बोध गर्छ, अनुभव गर्छ। एउटा थाहा पाइने वस्तु छ, त्यो पनि छ, जस्तो छ छ, त्यसलाई थाहा पाउन सकिन्छ। अर्को तेस्रो छ, त्यसलाई राम्रो या नराम्रो बनाउने। थाहा पाउने चिजलाई पनि यो राम्रो यो नराम्रो भनेर छुट्याउने हाम्रो मन। थाहा पाइने चिज प्रकृति, प्रकृतिको उपज, र थाहा पाउनेवाला पुरुष, त्यो बोध हो पुरुष, जसले मात्रै थाहा पाउँछ। उसलाई राम्रो नराम्रो, ठिक बेठिक केहीसँग मतलबै छैन, जे भए पनि उसले थाहा पाउँछ। हो, यो थाहा पाउने वाला म हुँ, मेरो बोध हो। थाहा पाउने वालाले जजमेन्ट अथवा भनौँ न यो न्याय अन्याय केही पनि गर्दैन, उसले छुट्याउँदैन।
तर त्यो प्रकृति र पुरुष दुइटैको अंश हाम्रो यो अस्तित्व हामी हुनु हो भने बढी चाहिँ त्यो प्रकृतिबाट किन प्रभावी भए त? पुरुषलाई त यो मनको खेलभन्दा ऊ माथिको कुरा हो, ऊ बीज हो, ऊ ईश्वरको तत्त्व हो अथवा त्यो ईश्वरको अंश हो, ऊ आफै ईश्वर हो भने त्यो तत्त्व हामीभित्र हुँदाहुँदै त्यो प्रकृति तत्त्वले चाहिँ यो बाहिरको तत्त्वले बढी किन आकर्षित गरे त?
यसकारण आकर्षित गर्यो कि यो जब बीज ईश्वरमा सुरुमा जाउँ, अब ईश्वरले आफूलाई विभाजित गर्यो। ईश्वर विभाजित भइसकेपछि ईश्वरको कारणले, ईश्वर त आकर्षण हो, ईश्वर भनेको चुम्बक हो जसले सब चिजलाई आकर्षित गर्छ। उसको आकर्षणको कारणले शरीर बन्यो, शरीरको कारणले मन बन्यो, विचारहरू बने, बुद्धि बन्यो। यी सबै कुराहरू पछि निर्माण भए र निर्माण भइसकेपछि हाम्रो मनको एउटा संसार बन्यो र हाम्रो चेतना जुन छुट्टिएर परमात्मा विराट चेतनाबाट छुट्टिएर आएको चेतना हो, त्यो चेतना मनभित्र रुमलियो। मनले त्यसलाई चाहिँ एउटा बन्धक बनायो। सारा संसार मनको संसार हो, मैले ठिक गरेँ, मैले बेठिक गरेँ, यो चाहियो। किनभने मनले जहिले पनि समातेर बस्छ, कुनै चिजलाई पनि समात्छ, देख्यो कि समातेर बस्छ, छोड्न चाहँदैन। यो मनको मोहले गर्दाखेरि, यो मनको स्वभावले गर्दाखेरि हामी कहिल्यै मनबाट मुक्त हुन सकेनौँ। र आज जे जति पनि छ जे जति निर्माण भएको छ, हामीले केही गरेका छौँ, राम्रो गरेका छौँ, नराम्रो गरेका छौँ, ठिक बेठिक जे पनि गरेका छौँ भने मनको कारणले गरेका छौँ। र अर्को सुखको अनुभव गरेका छौँ, दुःखको अनुभव गरेका छौँ, सबै यो राम्रो यो नराम्रो भनेर त्यो राम्रो नराम्रोबाट सुख पाइरहेका छौँ भने यो सब मनको खेल हो, मनको कारणले छौँ। हामी मनको बन्धनबाट निस्किन सकेनौँ, हाम्रो चेतना मनको बन्दी बन्यो, मनबाट चेतना बाहिर निस्किन सकेन। त्यस कारणले गर्दा हामी व्यक्ति मुक्त हुन सकेन। अब यहाँनिर कुरा आउँछ, मुक्ति भनेको चाहिँ के हो त? त्यसो भए मुक्ति भनेको मात्रै त्यो मनको बन्धनबाट आफूलाई मुक्त गरेर त्यो विराट चेतना, धेरै ठुलो थाहा पाउने क्षमता, जसलाई हिजो आज भोलि सबैको ज्ञान छ, त्यसमा लगेर एकाकार गर्नुलाई मुक्ति भनियो, विलय भनियो, लय भनियो, परमात्मासँग एकाकार भनियो। जबसम्म हाम्रो मन बीचमा छ तबसम्म त्यो परम तत्त्वसँग हामी एकाकार हुन सक्दैनौँ र जबसम्म हामी परम तत्त्वसँग एकाकार हुन सक्दैनौँ तबसम्म हामी यो सुख र दुःखको अनुभव गरि नै रहन्छौँ, तेरो र मेरो भनेर छुट्याइरहन्छौँ र एक अर्कासँग दुखी हुने र दुःख दिने र दुःख लिने क्रम यो निरन्तर जारी रहन्छ।
यो परीक्षण काल भने जस्तो पनि रहेछ त्यसो भए। योबाट पार पाउनै पर्ने, त्यो बुझ्नै पर्ने, त्यो प्रकृतिको खेललाई बुझ्नै पर्ने, अनि मात्रै त्यो पुरुष तत्त्व प्राप्त हुन्छ।
प्रकृतिलाई त बुझ्नु छ, यो मनको खेललाई बुझ्नु छ, सबै यो मनको संसार हो है। जति मैले ठिक भनेको छु मेरो मनको संसार हो, यति हामीले बुझ्न सकेनौँ भने यो ठिक या बेठिक, सुख दुःख, राम्रो नराम्रो सारा मनको खेल हो। यो मनबाट चाहिँ मुक्त हुन त एकपटक मनलाई शान्त गरेर हेरौँ। यो अवस्थामा जबसम्म हामी पुग्दैनौँ तबसम्म त्यो बोध, त्यो हामीभित्र रहेको सबैभन्दा ठुलो कुरा बोध हाम्रा, त्यही भएर त ऋषि, म बार बार भन्छु, हाम्रा ऋषिले भने म को हुँ भन्दा एको विशुद्ध बोधो हम, म मात्रै थाहा पाउने क्षमता हुँ नि, म मन पनि होइन, म शरीर पनि होइन, म त्यो थाहा पाउने क्षमता हुँ। र थाहा पाउने क्षमतामा केही लेप लाग्दै लाग्दैन। थाहा पाउनेले त थाहा पायो, बस त्यति मात्रै हो। राम्रो पनि थाहा पायो, नराम्रो पनि थाहा पायो, उसले कुनै प्रकारको पनि राम्रो या नराम्रो थाहा पाउँदाखेरि उसमा फरक पर्दैन, उसको थाहा पाउने क्षमतामा फरक पर्दैन, जस्ताको तस्तै जहिले पनि थाहा पाइरहन्छ, उही ईश्वर हो।
त्यसो भए त्यो अब ईश्वर तत्त्व अथवा त्यो पुरुष तत्त्व विभक्त छ भनेर भन्दा त्यो साँच्चीकै विभक्त छ कि त्यो कृत्रिम विभक्त छ? त्यसको केन्द्र त एउटै होला नि।
कृत्रिम छैन नि, ऊ त सत्य हो नि। ऊ आफ्नो मोज, ऊ फैल्यो फेरि जोडिन्छ, उसको कुरा हो। बिचमा आयो मन, र हेर्नुहोस् मन सबै अस्थिर छ, मन प्राकृतिक हो, मन प्रकृतिद्वारा निर्मित हो। त्यसकारणले प्रकृति जस्तो छ मन पनि त्यस्तै छ, अत्यन्तै चञ्चल छ, अस्थिर छ। जे आज छ त्यो भोलि छैन। जस्तो भनौँ न, जो संसार हामी देख्छौँ अहिले, जे जति कुराहरू पनि देखेका छौँ, अरू कुरा हाम्रा आफ्ना परिवार, आफ्ना अहिले देखिएका मानिसहरू, अहिले देखिएको प्राकृतिक दृश्यहरू, वनस्पति, चराचुरुङ्गी, प्राणीहरू, यी त अहिले देखेका केही समयपछि एउटा पनि देखिँदैनन्, सबै समाप्त हुन्छन्।
क्षणभङ्गुर मात्रै हुन्,
क्षणभङ्गुर हुनु यो असत्य हो, हामीलाई थाहा छ।
केही हजार केही लाख वर्ष होला।
त्योभन्दा पनि माथि केही यो जुन सौर्यमण्डल छ, सबै पृथ्वी सूर्य सबै समाप्त हुन्छ भनेर विज्ञानले भन्छ, यसको पनि आयु होला, सबै कुरा समाप्त होलान्। यी जे छ सबै समाप्त हुनेवाला छन्। त्यसै गरी मेरो मनमा जे छ यो मन पनि समाप्त हुनेवाला छ। मन प्राकृतिक हो, त्यस्तै हो। अब हामी मनको पछाडि लागेका छौँ। हेर्नु, सबभन्दा ठुलो विडम्बना के हो भने हामी यस्तो क्षणभङ्गुर मनको पछाडि छौँ, जुन मन एकैछिनमा, यो मन त अरू कुराहरू त जन्मियो, एकछिन बस्यो अनि मर्यो, समय लाग्छ नि। यो मन त, यो मनको त जन्मिने र मर्ने क्रम थाहै हुँदैन कि। अहिले एउटा मन बनाएको छ, त्यो मन मर्छ, अर्को मन जन्मिन्छ तुरुन्तै। फेरि पहिले आफैले भनेको कुरा फेरि हामी आफै त्यसलाई स्वीकार्न तयार हुँदैनौँ, हामीलाई त्यही बेठिक लाग्छ। आज मैले जे भने त्यही एकछिनपछि मलाई बेठिक लाग्छ, राम्रो लाग्दैन। आफ्नै कुरा हामी आफै बार बार आफ्नै कुराप्रति असहमति जनाएको जनाइ गर्छौँ। यो किन गर्छौँ यस्तो भने हाम्रो मन निरन्तर परिवर्तनशील छ। यो प्रकृति हो है मन, तर मेरो बोध, मेरो थाहा पाउने क्षमता प्रकृतिभन्दा अलग छ। यो प्रकृतिसँग सम्बन्ध छैन। मेरो थाहा पाउने क्षमताले जहिले पनि थाहा पाउँछ, जुनसुकै अवस्थामा पनि थाहा पाउँछ। थाहा पाउनको लागि हामीलाई कुनै केही कुरा पनि चाहिँदैन, प्रकृतिको सहारा लिनै पर्दैन।
यो ब्रह्माण्डमा जे जस्तो छ।
शरीरको सहारा त चाहियो होला नि?
चाहिन्न। हेर्नुहोस्, केही चाहिन्न। शरीरको उसको कारणले शरीर बन्या हो, मेरो थाहा पाउने क्षमताको कारणले शरीर बन्या हो। जसरी यो अनुभवमा, ध्यानको गहिरो अनुभवमा जाने व्यक्तिहरूलाई थाहा छ, जुन व्यक्तिहरू शरीरबाट बाहिर निस्किन्छन् र पनि थाहा पाइराखेका हुन्छन्। शरीर चाहिन्न थाहा पाउनको लागि। शरीरबाट हामी अलग हुन्छौँ र पनि हामी अलग भयौँ है, शरीर मसँग छैन थाहा हुन्छ। त्यसकारण त्यो थाहा चाहिँ शरीरसँग सम्बन्धित छैन, यो प्रकृतिसँग सम्बन्ध छैन, मेरो बोध प्रकृतिसँग सम्बन्ध छैन हो। तर के चाहिँ सम्बन्धित छ भने त्यो जब हामी शरीरबाट आइसकेपछि ओहो शरीरबाट बाहिर निस्क्यौँ, अब के हुन्छ होला, अब कहाँ गइन्छ होला इत्यादि इत्यादि, अब मेरो हाल के हुने होला भनेर चिन्ता गर्ने जुन मन छ त्यो मन चाहिँ रहँदैन। मात्रै बोध, म बाहिर निस्केँ थाहा भयो, त्यति मात्रै हो। त्यसपछिबाट त्यसलाई छुट्याउने, राम्रो नराम्रो छुट्याउने, म मरेँ कि बाँचेँ कि हेर्ने इत्यादि गर्ने, यसरी छुट्याउने मन चाहिँ रहँदैन। यो मन प्रकृति हो, त्यसकारण रहन्न। हामी प्रकृतिभन्दा प्रत्येक व्यक्तिभित्र त्यो शाश्वत सत्य त्यो बाँकी रहन्छ, शेष रहन्छ, त्यसैबाट सबै कुरा उत्पन्न हुन्छ। त्यसकारणले म मेरो कारणले यो प्रकृतिको सिर्जना भएको हो, शरीरको सिर्जना भएको हो, मनको सिर्जना भएको हो, सारा सृष्टि भएको हो, तर सृष्टिको कारणले म भएको होइन।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खला अलिक क्लिष्ट जस्तो पनि लाग्यो होला, दुर्बोध्य जस्तो पनि लाग्यो, जो आध्यात्मिकता अथवा आफू हुनुको बोध, शरीरभन्दा फरक म केही हुँ भन्ने नठान्नेहरूका लागि, तर त्यो छ भन्ने ठान्नेहरूका लागि यो स्वाभाविक नै हो। म सृष्टि हुँ कि सृष्टि म हुँ, सृष्टि मेरा कारणले हो कि अथवा सृष्टिका कारणले म, यो विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।